राष्ट्र बैंकले आर्थिक वर्ष 2083-84 को मौद्रिक नीति सार्वजनिक गरेको छ। यदि तपाईँहरू बैंकिङ तयारी गर्ने विद्यार्थीहरू हुनुहुन्छ वा व्यवसायी, सेयर लगानीकर्ता वा सामान्य नागरिक हुनुहुन्छ भने पनि यो नीतिले तपाईँको खल्ती र समग्र अर्थतन्त्रलाई कसरी प्रभाव पार्छ भन्ने कुरा बुझ्न एकदमै जरुरी छ। यसपटक राष्ट्र बैंकले मौद्रिक नीतिको दिशालाई सजगतापूर्वक लचिलो राखेको छ। यसको मुख्य लक्ष्य भनेको दुईटा कुराको सन्तुलन मिलाउनु हो। पहिलो भनेको चाहिँ 7%को आर्थिक वृद्धि हासिल गर्नु र दोस्रो मूल्य वृद्धिलाई 5.5% भित्र सीमित राख्नु। साथै देशमा कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने विदेशी मुद्रा सञ्चित कायम गर्ने लक्ष्य राखेको छ। एउटा खुसीको कुरा के छ भने यसपटक ब्याजदर करिडोर अन्तर्गतका नीतिगत दर र बैंक दरहरूलाई चलाइएको छैन, अर्थात् यथावत नै राखिएको छ। अब यो मौद्रिक नीतिले तपाईँ हाम्रो जीवनमा के कस्ता प्रभावहरू पारेको छ वा पार्न सक्छ, जस्तै चेक बाउन्स र कालो सूची सम्बन्धी व्यवस्था। अब चेक बाउन्स भएकै भरमा सिधै कालो सूचीमा पर्ने व्यवस्थालाई कम गरिने भन्ने कुरा उल्लेख गरिएको छ। त्यस्तै व्यक्तिगत जमानीमा असीमित दायित्व सिर्जना हुने जुन पुरानो व्यवस्था थियो त्यसलाई अब हटाइएको छ। त्यस्तै सेयर धितो कर्जा सम्बन्धी व्यवस्थामा सेयर बजारका लगानीकर्ताहरूका लागि अब संस्थाको सबलताको आधारमा सेयर धितो कर्जाको सीमा निर्धारण गर्ने भएको छ। त्यस्तै इभी लोनको हकमा सार्वजनिक सवारीका रूपमा प्रयोग हुने ठूला विद्युतीय सवारी साधन किन्न चाहनेहरूलाई कर्जा मूल्य अनुपात अर्थात् एलटिभी रेसियोमा खुकुलोपन कायम गरिएको छ। त्यस्तै खराब कर्जा व्यवस्थापनका लागि रुग्ण उद्योग र दबावमा रहेका कर्जाहरूको रिस्ट्रक्चरिङ गर्न विशेष जोड दिएको छ। यसले समस्यामा परेका व्यवसायहरूलाई ठूलो राहत दिने अपेक्षा राखिएको छ। त्यस्तै राष्ट्र बैंकले यो नीति ल्याउँदा बजारमा पैसाको उपलब्धता पर्याप्त हुने अपेक्षा गरेको छ। यसको मुख्य कारण निरन्तर आइरहने विप्रेषण र बढ्दो पर्यटन आय हो। साथै सरकारले पुँजीगत खर्च बढाउने र कर कटौती गर्ने नीति लिएकोले बजारमा डिमान्ड बढ्ने र 7%को आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न मद्दत पुग्ने राष्ट्र बैंकले विश्वास लिएको छ। समग्रमा भन्नुपर्दा बजारमा बढ्दो निष्क्रिय कर्जा र पुँजी कोषको दबावलाई सम्बोधन गर्न यो मौद्रिक नीति ल्याएको देखिन्छ। यसले बैंकिङ क्षेत्रको जोखिम कम गर्दै अर्थतन्त्रमा सुरक्षित, उत्पादनशील र पहुँचयोग्य कर्जा प्रवाह सुनिश्चित गर्ने देखिन्छ।